ल खाल्डोभित्र छिरेर चाहिँ ल ओ ए लिँदैन।
हाजिरी डोर चाहिँ त्यो पुऱ्याउनु पर्दो रहेछ, तर त्यो पैसा त लिँदैन नि त। हाजिरी डोर त भरिरहेछन्, तर एउटा फर्मालिटी पुरा गर्नु पऱ्यो नि त, नभए त।
कस्तो लाग्थ्यो नि स्कुल पढाउँदाखेरि उहाँको हुन्छ नि साथीभाइहरूसँग क्या एक प्रकार?
उहाँ राम्रो हुनुहुन्थ्यो। अब हाम्रो क्लासको फर्स्ट बोय हो, ट्यालेन्टेड मान्छे हो उहाँ होइन।
ए फर्स्ट बोय है?
हजुर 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 ट्यालेन्ट हुनुहुन्थ्यो।
उहाँ चाहिँ मेयर साहब फर्स्ट बोय। तपाईँ चाहिँ?
कसैले यति बेला यो खाल्डा फुर्ने काम गरिराख्नु भएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। अब यति बेला नारायण पथमा आइसकेका छौँ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली लिएर गइराख्नु भएको छ। यति बेला यो जाली ए ए ओहो अरे दाजुलाई ठोकिएको छ होला। ओ बिस्तारै बिस्तारै। ल दर्शकवृन्द यति बेला यो जालीलाई निकै तल रहेको यो जाली हाल्ने काम यति बेला भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ फर्मालाई धमाधम निकाल्ने काम पनि यति बेला धमाधम भइरहेको छ दर्शकमान। ल ल हाम्रो किराँत राई खाका हाम्रो अध्यक्ष राजेन्द्र राईलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ बिहानै। ल दर्शकवृन्द यति बेला ल यो जाली एउटा जाली राख्ने बित्तिकै चाहिँ मेलो माथि जहाँ चाहिँ ड्रेन खन्नुपर्ने हो त्यो ड्रेन खन्नुपर्ने डोजर आवश्यकता पर्दछ, किनभने मेलो सकिसकेको छ। यो ड्रेनको जग खन्नुपर्ने छ होइन। त्यसो भएको हुनाले अगाडि हामी देख्दैछौँ डोजर पनि आइसकेको छ, टिप्पर पनि आइसकेको छ। हिजो यही विषयले निकै नै अवस्था गर्मगर्मी भएको थियो, तपाईँहरूलाई थाहा छ। र आज भने डोजर यहाँ आइसकेको छ, एकदम खुसीको खबर हो। पक्कै पनि डोजरको चाबी, टिप्परको चाबी उपमेयरज्यूले चाहिँ नि लानुभयो भन्ने खालको कुरा थियो नि होइन। यहाँको स्थानीय गएर हाम्रो त काम अड्क्यो, लो उपमेयरज्यू दिनु पर्यो, हाम्रो त काम अड्क्यो भनेर उहाँहरू जानुभएको पनि थियो होइन। पक्कै पनि काम अब यहाँ एउटा जाली राख्ने बित्तिकै अब डोजरको काम छ, टिप्परको काम छ, किनभने अगाडिपट्टि जग खन्ने त टिप्परै हो, टिप्पर आओस् सरी डोजरै हो। डोजरले माटो निकालेर टिप्परमा लाउनु पर्ने हुन्छ, त्यसलाई माटोलाई व्यवस्थापन गर्नुपर्ने छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि पनि यहाँका स्थानीयहरू जानुभएको रहेछ। यहाँको स्थानीयको पीडा आफ्नै छ होइन। अब बर्खाको बेला यहाँ कत्रो भेल आउँछ, नारायण पथ होइन नारायण खोला आउँछ दर्शकहरू। त्यो उहाँहरूको पीडा वर्षेनी उहाँहरूले चाहिँ नि भोगिराखेको कारणले गर्दाखेरि त्यो पीडादेखि हामी सकेसम्म छिट्टै मुक्त हौँ भन्ने उहाँहरूको चाहना हो पक्कै पनि होइन। र त्यो चाहनालाई यति बेला सम्पूर्ण श्रमदाताहरूले चाहिँ नि, अगुवाहरूले चाहिँ, मेयर साहबले चाहिँ नि त्यो दुःख नहोस् भन्नको लागि छिटोभन्दा छिटो यो ढलाइलाई चाहिँ, यो ड्रेन निर्माणलाई चाहिँ सक्ने भनेर यति बेला उहाँ लागिराख्नु भएको छ है। ल साथीहरू, यति बेला तपाईँहरूले अगाडिपट्टि देख्न सक्नुहुन्छ। ल यहाँ तपाईँहरूले म अलिकति मेला देखाउँछु है म। ल हेर्नुहोस् त, ल लगभग आज अब बाटो क्रस हुन्छ होला मलाई लाग्छ। र यसरी ड्रेनको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मेयर साहब बिहानैदेखि आएर चाहिँ लाइभ गरिराख्नु भएको छ। बिहानैदेखि यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ, खाल्डोभित्र छिरेर चाहिँ नि। ल ल संसारकै यस्तो मेयर हुनुहुन्छ हाम्रो मेयर साहब होइन। यति बेला बिहानै ड्रेनभित्र छिरेर चाहिँ नि गिट्टीहरू त्यो भित्र रहेका जति पनि चिजहरू छ टिपिराख्नु भएको छ। ल यस्तो दामी देख्छ हेर्नुहोस् त यो हाम्रो ड्रेन। ल यहाँका स्थानीय नारायणपथवासीका समस्या छिट्टै नै हल हुने देखिन्छ। ल र विशेष गरेर यो फर्म खोल्ने काम बिहानैदेखि भएको छ भने यो साइडको चाहिँ फर्म खोल्ने काम यति बेला हाम्रा जकेन्द्र सरले गरिराख्नु भएको छ। वडा नम्बर 20बाट आउनुहुन्छ उहाँ जकेन्द्र सर, उहाँलाई एकदम सम्मान छ। ल यसरी फर्म धमाधम खोल्ने काम भइराखेको छ। बिहानै आइपुग्नुभयो सर, तपाईँ त फर्स्ट आवरमै आउनुहुन्छ नि सर।
बिहानै। अब आज अलिकति आउँदा आउँदा बाटोमा ढिलो भयो सर।
हजुर होइन, तपाईँको जति नै ढिलो भए पनि तपाईँ फर्स्ट आवरमा आउनुहुन्छ सर। जकेन्द्र सरले कुरा मात्रै गर्नु हुँदैन, गफ मात्रै गर्नुहुन्न क्या।
हजुर
मान्छे त हामी त नेपाली गफ मात्रै गर्ने छौँ नि त होइन, तर तपाईँको साँच्चीकै भन्ने भने व्यवहारमा छ क्या।
यसो यस्तो रहेछ, कहिलेकाहीँ गफ चाहिँ नगरौँ भन्ने प्रसङ्ग हुन्छ कि गफ नगरे नहुनुपर्ने कहिलेकाहीँ बाध्यतै आउँदो रहेछ क्या, त्यो परिस्थितिले हो सर त्यो।
ओहो होइन, मान्छेले चेतनाको लागि त गफ पनि गर्नुपर्छ नि त, कुरा पनि गर्नुपर्छ नि त, हुँदैन नि।
अब अहिले बुझ्दाखेरि चाहिँ गफ गर्नुपर्ने रहेछ।
तपाईँले कामै मात्रै गर्नुभयो भने त्यो कामले कतिपय मान्छेको मन मस्तिष्कमा छुँदैन।
ए हजुर हजुर,
सबक भनेको चाहिँ कहिलेकाहीँ कुराले पनि सिकाउनु पर्छ।
यस्तो रहेछ। पहिला चाहिँ हामी काम गर्नुपर्छ मात्रै भन्ने भावना थियो र काम मात्रै गरिन्थ्यो। अहिले समय र परिस्थितिले के ल्यायो भन्दाखेरि चाहिँ तपाईँको बोल्नुपर्ने रहेछ क्या।
हो हो हो, मेरो साहबले भन्नुहुन्छ नि, बोल्नुपर्छ।
नबोलिकन चाहिँ केही हुँदैन रहेछ,
बिर्को के अरे बन्द बिर्को ढक्कन खोल्नुपर्छ भने।
ढक्कन खोल्नुपर्छ भन्ने जस्तो।
त्यो हामी पहिला काम मात्रै गर्थ्यौँ, म पनि काम मात्रै गर्थेँ, म भिडियो खिच्दिनँ, फोटो पनि खिच्दिनँ। म काम गर्न आएको, काम गर्नुपर्छ भन्ने भावनाले आएको हो। म बिहान आउँछु, काम गर्छु, जान्छु, तर म यस्तो भिडियो खिचेर पोस्ट्याउने पनि खासै काम गर्दिनँ। तर यहाँ के हुँदो रहेछ भने देश विदेशबाट अथवा चाहिँ नभए विभिन्न चाहिँ सामाजिक सञ्चार माध्यमहरूबाट हेर्ने भनेको चाहिँ तपाईँको गरेको कुरालाई बोलेर पनि पुऱ्याउनु पर्ने एउटा माध्यम हुँदो रहेछ क्या, प्रष्ट बनाउनु लागि के कसो भने।
प्रष्ट बनाउनु पर्ने हुन्छ।
हिजो पनि मलाई हङकङबाट फोन आयो हिजो बेलुका, अनि त्यो खास गरी नगरपालिकामा चाहिँ खास के समस्या हो त, दिउँसैदेखि के भन्छ कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ, खास कुरो के हो भनेर चाहिँ मलाई उहाँबाट फोन गर्नुभएको रहेछ बिहान दिउँसैदेखि।
हजुर।
अनि एजेन्डा के थियो र त्यसै लफडा पऱ्यो भन्दाखेरि मैले यस्तो यस्तो थियो, खासै त्यस्तो ठुलो इस्यु पनि होइन, त्यो सानोतिनो कुराले ठुलो विवाद भएको मात्रै हो। उहाँहरूलाई चाहिँ मनमा लागेको खुदुलीहरू यो कुरा मान्छेले बोलेपछि मात्रै पुग्दो रहेछ क्या। तपाईँको सबैभन्दा ठुलो कुरो चाहिँ नि चेतना, चेतना हुनु पऱ्यो। र यो ठाउँ ठाउँमा चाहिँ नि हामीले हरेक कुराहरू चाहिँ यो मान्छेहरूले चाहिँ अब मिडियाकर्मी हो, तपाईँहरूले पनि विचार गर्नु के पर्यो भन्दाखेरि चाहिँ नि सर, हरेक कुराहरू काम गर्दाखेरि यो लेख्दाखेरि मिडियामा जुन त्यो क्लिपहरू लाउँदाखेरि स्पष्टसँग लेखिदिनु पर्दो रहेछ क्या। वास्तविक कुरा के हो, जस्तै मेयर र उपमेयरको झगडा भनेर मात्रै लेख्यो भने त्यो उहाँहरूले अन्यलमा पर्नु हुँदो रहेछ। उहाँहरूले भित्री चुरो कुरो तपाईँहरूको भिडियो सबले हेर्नु हुँदो रहेछ, भित्र केलाई केलाई क्या कति सेकेन्डमा आयो कति मिनटमा आयो तपाईँहरूको भिडियो हेर्नु हुँदो रहेछ है मैले विचार गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूले पनि सबै तरिकाले बुझ्ने भाषामा लेख्नु पऱ्यो क्या, यो तरिकाले यो भएको है भनेर। अनि मलाई हिजो फोन पनि आएको थियो, मैले यसो यसो हो, खासै ठुलो त्यत्रो इस्यु त होइन, तर सानो एउटा चाबीको विवादले यस्तो के भन्छ हुल्दुङ्गा मचिएको हो भनेर मैले उहाँहरूलाई पनि सम्झाएँ होइन। हाम्रो त हङकङवासीहरू मेरो साथी नै हो।
कसरी लिनुहुन्छ हिजोको विवादलाई चाहिँ तपाईँले?
तर यो त गम्भीर हो नि, हेर्दाखेरि साधारण मान्छेले हेर्दाखेरि तपाईँको साधारण हो, यसो हेर्दाखेरि ए केटाहरू जहाँ रक्सी खान्छ जाँड खान्छ उफ्रिन्छ श्रमदाताहरू मासु भात खाएर उफार्नु ल्याएको भन्ने खालको कुराहरू पनि सुनेँ त्यहाँ। अब सुनेको कुरामा म त्यत्तिकै अब म अर्काले भन भन्दैमा कुकुरले खुट्टा टोक्यो भन्दैमा टोक्नु जाने मान्छे त होइन।
होइन।
परिस्थिति र समय र परिस्थितिले के डोर्याउँछ त्यो अनुसार चल्ने व्यक्ति हो, चल्नु पनि पर्छ। अब हिजोको तपाईँको यो तपाईँको कुरा निस्केको भनेको तपाईँको केबाट भन्दाखेरि जालीकाण्ड। 20 नम्बरमा पनि 7-8 महिना अगाडि मैले निवेदन हालेको व्यक्तिगत र एउटा वडाबाट चिठी थियो लगाएको, ग्याबिङ जाली चाहिँ नि लगेर लाउनुहोस् म दिन्छु भन्नुभएको थियो। हामी यत्रो अप्ठ्यारो ठाउँमा यत्रो चाहिँ नि जाली मात्रै लगेर सक्दैनौँ भनेर चाहिँ श्रमदान मैले नै मागेको। म लगायत त्यहाँको दुई चारजना हाम्रो अध्यक्षज्यूले पनि सपोर्ट गरेर उहाँसँगै गएर हामी सक्दैनौँ जाली मात्रै दिएर भन्ने खालको कुरा गरेर हामीले नै श्रमदान मागेको, बिन्ती बिसाएको मैले नै हो।
हो। हो।
अनि उहाँहरूले गरिदिनु भयो, हामी उहाँलाई धन्यवाद दिनुपर्छ। अर्को कुरा अब पैसा आयो नि, हाम्रो 2 लाख समथिङ अलिकति क्रस होला जालीको मात्रै, नत्र भने त पैसा त 10-12 लाखै हो काम त।
हो। हो।
अब हाम्रोमा स्रोत साधन ढुङ्गाहरू थिए होइन, त्यसले गर्दाखेरि तपाईँको काम गऱ्यो। अहिले यहाँ आएर चाहिँ हामीलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुभएको छैन, तर सोह्रमा चाहिँ विवाद आयो, निष्कासन पैसा निष्कासन नगर्ने यसो यस्तो हाजिरी डोर बनाएर चाहिँ नि श्रमदातालाई 700को दरले पैसा बाँडो हर्क साम्पाङले भन्ने कुराले चाहिँ उहाँहरूले चाहिँ पैसा चाहिँ अधिकृतहरूलाई विभिन्न कर्मचारीहरूले चाहिँ थर्काएर चाहिँ पैसा चाहिँ भुक्तानी नगरिदिनु भन्ने खालको कुरा भइसकेपछि चाहिँ यो हुल्दुङ्गा मचिएको रहेछ।
हो। हजुर।
हामी त काम गर्ने मान्छे थाहा थिएन, पछाडि बुझ्दै जाँदा त्यही विषयलाई लिएर उहाँले चाहिँ नि हजुर
हाजिर डोर चाहिँ के हो खास? हो कि होइन त्यो?
हाजिरी डोर भनेको तपाईँको एउटा फर्मालिटी पुरा गर्नको लागि चाहिँ हाजिरी डोर चाहिँ त्यो पुऱ्याउनु पर्दो रहेछ, तर त्यो पैसा त लिँदैन नि त।
ओ ए लिँदैन, कैफियतमा पैसा नलिने भनेर लेखिदियो।
पैसा त लिँदैन नि त। अब यो श्रमदाताले गरेको कसरी पैसा बाँड्ने भन्नु त, तपाईँ पनि आउनु भएको छ, म पनि आएको छु, त्यत्रो चाहिँ हजारौँजना आएको छ, भाग पुग्छ त्यो तरिकाको काम हुन्छ हुँदैन।
हो।
तर एउटा चाहिँ नि हिसाब किताबमा जोड्नु पर्ने भएकोले त्यो हिसाब चाहिँ देखाउनु पर्ने रहेछ। तर अब ढुङ्गा फर्मालिटी पुरा गर्न ढुङ्गाको ट्र्याक्टरले बोकेको ढुङ्गाको भाडा दिनुपर्छ, जालीको पैसा तिर्नुपर्छ।
फर्मेलिटी पुरा गर्नको लागि
अरू भनेको श्रमदाताहरूलाई खाना खुवाएको भनेको विदेशी श्रम के भन्छ एउटा सहयोगी दाताहरूले दिनुभएको पैसा हो, त्यसमा राल नचुहाउँ साथी हो।
दाँत। हो। हो।
मेरो 20 नम्बरमा पनि 2 लाख रुपियाँभन्दा माथिको काम अहिले जाली मात्रै किनेको छौँ, त्यो हामीलाई आधिकारिक चाहिँ आइसकेको छैन।
हो।
म त्यहाँ चाहिँ नि त्यो जाली लगाएको चाहिँ नि मलाई काकाहरूले चाहिँ नि अध्यक्ष बसिदिनु भनेर म अस्ति अध्यक्ष बसिदिएको छु त्यो जाली लगाएको, तपाईँले पनि त राति 10 बजीसम्म।
हो। रिपोर्टिङ गरेकै हो।
अनि त्यो हाजिरी डोरमा चाहिँ त्यो के भन्छ अहिले फोटो खिच्दै पोस्ट आउँदो रहेछ 700 रुपियाँले खायो भन्ने, त्यो चाहिँ अब म अध्यक्ष बसेको हिसाबले पनि त्यहाँको त्यो जालीको 20 नम्बरको वडाको चाहिँ नि माछामारा जुन माछामारा हुँदै भोजपुरसम्म जाने बाटोको चाहिँ म एउटा चाहिँ ग्याबिङ लगाएको चाहिँ नि सबै त्यहाँको काकाहरू त्यहाँको चाहिँ अरूले चाहिँ बस्नुपर्छ भनेर बसेको हुनाले मैले त्यो भन्दैछु।
हो। हो। हो।
मेरोमा पनि भोलि त्यो त त्रुटि देखाउँछन् उनीहरूले, हाजिरी डोर त भरिएका छन्, तर एउटा फर्मालिटी पुरा गर्नु पऱ्यो नि त, नभए त नआउने रहेछ। त्यतिकै ल 2 लाख रुपियाँको चाहिँ 3 लाख रुपियाँको चाहिँ जाली किनेको पैसा ले भन्दा त नआउँदो रहेछ। 3 घन्टा बसेर चाहिँ प्यान भ्याट बिल लिएर आएको तल हिजो अस्ति यहाँ काम छोडेर तपाईँको चाहिँ माथि उहाँ गिटी बालुवाको 1.5 घन्टा पर्खियो, त्यो ट्र्याक्टरको ढुवानीको तपाईँको चाहिँ नि के भन्छ त्यो त बोकेको भाडाको त उहाँको त प्यान बिल चाहिँदो रहेछ नि त।
चाहिन्छ
त्यो भने जस्तो त खोलामा ढुङ्गा टिपेर ल्याएर ओइराए जस्तो त होइन।
होइन।
त्यसैले गर्दाखेरि 700 रुपियाँ खायो भन्ने कुरा रहेछ साथीहरूको है।
हो, भनेपछि त्यो अफवाह हो त्यो।
अब मनसाय मैले बुझ्दा 700 रुपियाँ
उहाँहरूले जसरी अहिले सामाजिक सञ्जालमा ल्याउनु भएको छ नि।
होइन, उहाँहरूलाई हजुर उहाँहरूलाई चित्त बुझेन भने आएर बुझ्नु पऱ्यो नि त के कस्तो हो होइन। ल मेयरसँग बुझ्न अप्ठ्यारो लाग्यो अरे, उहाँको अरूले आत्मीयताले दिएन अरे, मानेन अरे। यहाँको चाहिँ सम्पूर्णसँग त बुझ्न सक्यो त, उहाँहरू पनि त नि के भन्छ कुनै न कुनै समितिमा बसेर काम गर्नै भएको होला, बजेट त उहाँहरूले पनि कुनै ठाउँमा त खेलाउनै भएको होला। त्यतिकै अहिलेसम्म त्यतिकै चुपचाप बसेर त उहाँको घर अगाडि ड्रेन बनेको होला, बाटो बनेको होला, केही न केही एउटा भवन निर्माण होला, त्यहाँ त समितिमा उनीहरू त केही न केही त थाहा हुनुपर्ने कुरा हो कि अब साउनमा आँखा फुटेको गोरुले जस्तो हरियो देख्छ भने त भन्नु केही छैन। तर त्यही विवादले गर्दा त्यो सानो एउटा जालीको न्युले गर्दाखेरि तपाईँको जालीको कुरा होइन, यदि जालीको कुराले त्यत्रो चाहिँ नगरको चाहिँ स्रोत साधन सम्पत्तिको चाहिँ जोडेको सम्पत्तिको चाबी थुतेर लानु भनेको त्यो चाहिँ एकदम मूर्खता है। किन भन्छु भने नि यो भनेको मेरो पनि अधिकार छ, तपाईँको पनि अधिकार छ, एउटा सानो जन्मिँदै गरेको बालकको पनि अधिकार हुन्छ। किनभने देशबाट ऋण ल्याएको छ, विदेशबाट ऋण ल्याएको छ, ऋण ल्याएर चाहिँ तपाईँको चाहिँ टाउकोमा बोकाइरहेछ अहिले पनि। अनि त्यो जन्मिँदै गरेको बालकलाई पनि अधिकार छ भनेपछि उहाँहरूको त्यो एकलौटी शासन चल्दैन। जस्तै मेयर होस्, उपमेयर होस्, जुनै पनि प्रतिनिधि होस् होइन, त्यो चाहिँ चल्दैन।
हो हो
मैले जस्तै चाबी थुत्दाखेरि मैले थुतेको चाबीले अरू 100 जनालाई असर परेको छ कि त्यो पहिला मैले विचार गर्नुपर्छ। मेरो पनि अधिकार छ, मैले चाबी थुत्नु जानु मैले पाउँछु नि, मेरो पनि अधिकार छ नि त त्यहाँ, छैन र?
छैन।
अहिले म यहाँ थुतेँ भने मेरो अधिकार छ, पाउँछु नि। मेरो बिचमा त बाटो भत्केर अहिलेसम्म जेसिबी गएको छ, 3 दिन जेसिबी दिएको हो, अहिलेसम्म गएको छैन। मैले त्यो हिजो उपमेयर साहबलाई चाहिँ भन्दाखेरि हाम्रो चाहिँ बाटो यो चिन्डेबाट चाहिँ तपाईँको चाहिँ वडा कार्यालय जाने बाटो अवरुद्ध भइरहेछ, तपाईँले चाहिँ चाबी त्यसरी थुतेर राख्नु मिल्छ भन्दाखेरि मलाई चाहिँ तपाईँ चुप लाग्नुहोस् न, तपाईँ जुन हाम्रो घरायसी कुरा भन्नुहुन्छ, घरायसी कुरा होइन नि त्यो। यो भनेको नगरको जुन गेटदेखि भित्र छिर्छ त्यो घरायसी कुरा हुँदै हुँदैन होइन र? त्यो घरायसी कुरा हुन्छ, तपाईँले सोच्नु विचार गर्नु, घरायसी कुरा हुँदैन है त्यो। त्यो भनेको जुन एउटा सरकारी कार्यालयभित्र नगरपालिकाभित्र छिरेपछि त्यो मेरो होस् उसको घरायसी कुरा त्यहाँ गर्न मिल्दैन, त्यहाँ हुँदैन पनि। र अर्को कुरा भनेको जालीको कुरा, जालीको कुरा चाहिँ नि यस्तै यस्तै हुल्दुङ्गा मचिराख्यो भने देश विदेशबाट 7 करोड पैसा त पाइप तान्ने दियो। यदि यो धरानमा जुन अहिले जाली लागिरहेछ, विवाद भइरहेछ, यो कार्यपालिका बैठक नभइकन चाहिँ निष्कासन हुँदैन भनेर अहिले पनि मैले मेरो प्राविधिकलाई भेटेर आइसकेँ कमल राई बाटोमा। अहिले चाहिँ नि के भयो यो हाम्रो चाहिँ भन्दाखेरि अब अहिले रोकिरहेछ, कार्यपालिका बैठक नभएसम्म निस्किँदैन भनेर भन्ने कुरा भइरहेछ। त्यसले गर्दाखेरि देश विदेश बस्ने मान्छेले यत्रो सहयोग गर्छ, भरे एक एक रुपियाँ पूर्वदेखि पश्चिम महाकाली कतासम्म भेला पारेर तपाईँको चाहिँ जालीको पैसा दियो, यदि जनताले एक एक रुपियाँ उठाएर दियो भने भरे उपप्रमुख चाहिँ के गर्नुहुन्छ त? उहाँको शिर ढल्दैन, मान्छेको इज्जत हुँदैन। जन्मेपछि एउटा मान्छेको इज्जत बन्छ। यदि बाबुआमाले मुतेको छोरा भनेदेखि त्यति हिम्मत र साहस गर्नुपर्छ, पर्दैन र? जनताले दियो त्यत्रो 7 करोड 7 करोड पैसा दियो, सुम्निया पार्क बनाउनुको लागि एक एक लाख रुपियाँ, 5-5 लाख 50 लाख दिन्छ भने त्यो जालीको पैसा उठाएर दिनु सक्दैन जनताले? विदेशीले, विदेशमा बस्ने जुनसुकै दयालु व्यक्तिहरूले त्यो पैसा दियो भने नि त। यदि होइन ठिकै छ, उहाँहरूले 20 नम्बरलाई नदियोस् मतलब भएन, त्यो 2 लाख रुपियाँ पैसा मेरो अंश बेचेर भए पनि तिरौँला अरे, मतलब भएन। तर उसको इज्जत कहाँसम्म मिल्छ? 2 लाख रुपियाँ पैसा गएको झोलामा इज्जत फाल्दै हो मान्छेले, त्यो होइन नि। उहाँले चाबी थुत्नुभयो, त्यो तरिकाले हुँदैन। मैले भन्न खोजेको फेरि उपप्रमुख मात्रै गलत भनेको होइन है, मेयरले पनि सभ्य भएर कार्यपालिकाभित्र चाहिँ बैठक राख्नुपर्छ। आपतकालीन अवस्था भयो भने के समस्याको समाधान गर्नुपर्छ। उहाँहरूको माथिको अब लडाइँ, हामी अब हिजो त्यहाँनिर तपाईँले हुलुङ्गा देख्नुभयो नि, मुनिको मान्छेले केही बुझेको छैन, कतिले बुझे कतिले बुझेको छैन। त्यसरी झगडा गर्नु धरानमा भोलि यस्तै भयो भने तपाईँको ठुलो द्वन्द्व हुन्छ। मैले विचार गरेको त्यही कुरा हो। भोलि यस्तै तरिकाले हुलुङ्गा भने तपाईँको चाहिँ यतापट्टि साथीहरूलाई भनेको छ मासु भातमा आएको छैन हर्केको झोले, उतापट्टिको साथीहरू भन्छ अब त्यही अब यता मासु भात खाने भन्छ, उता चाहिँ अब के खाने, गाँजा गोटी खाने त होला नि, होइन र? अनि दुई माथिको मान्छे भोलि गएर मिल्नु नै पर्छ, नगरसभा अथवा कार्यपालिका बैठकमा मिल्छन् नै। अहिले अब यहाँ मुनिको भाइहरू लापा खेलिरहेछन्, चाबी थुतिरहेछन्, के गरिरहन्छन्, उसले चाबी थुत्यो भनेर हो। यहाँ आवश्यकता छ, आवश्यकता पर्दाखेरि स्रोत साधन प्रयोग गर्न सकिँदैन भने आफ्नो स्रोत साधन काम पर्दाखेरि प्रयोग गर्न सकिँदैन, त्यो के स्रोत साधन हो? आफ्नो घरमा चाहिँ नि काम पर्दाखेरि गर्न सकेन भने त्यो एकदमै नराम्रो क्रियाकलाप हो। 20 नम्बरमा हाम्रो उपप्रमुखज्यूलाई म हाम्रो के भन्छ उपप्रमुखलाई के भन्न चाहन्छु भने नि, 20 नम्बरमा टोइलेट बनाउने माओवादी नेकपा माओवादीको साथीहरूले नि खडाल खनेको नि अब 2 वर्ष हुन लाग्यो। त्यहाँ बालबच्चा मऱ्यो भने त्यहाँ तपाईँको वास्तविक कुरा भनिदिउँ, माओवादीका साथीहरूले, नेकपा माओवादीका साथीहरूले, त्यहाँको 20 नम्बरको साथीहरूले मिटिङ गरेर, मेरो घर त्यहीँ थियो, मलाई सोधेन, अरू त्यहाँ स्थानीयले पनि सोधेन, गोर्खा पार्कमा गएर मिटिङ गरेर तपाईँको बनाएछन्। अहिले त्यो काम पुरा भएको छैन, साथीहरू विदेशी नै हो। अहिले त्यहाँ बच्चाहरू मऱ्यो भने खडालमा डुबेर, त्यो कुराहरू ध्यान दिनुहोस् क्या। त्यो अनावश्यक गाडीको चाबी थुत्ने, ऊ फल्नाले चाहिँ नारायण पथमा ड्रेन बनाउँदैछ, त्यो बनाउनु हुँदैन, श्रमदानबाट केही पनि हुँदैन। ए बाबा, गर्नेलाई त गर्नु दिनु पऱ्यो नि त। काम गरेको भएन भने, यदि काम गरेको राम्रो भएन, चित्त बुझेन, एस्टिमेट अनुसार पुगेन भने पो अख्तियारमा मुद्दा हाल्ने त हो। काम गर्दा गर्दै तेरो भएन भनेर रटै च्यात्ने, ढुङ्गै आएर चाहिँ जेसीबीको चाबीले थुत्ने त हुँदैन क्या त्यो।
Thank you so much, धेरै धेरै धन्यवाद। जगेन्द्र सरसँग हामीले यति बिहानै कुराकानी गऱ्यौँ। जगेन्द्र सरसँग अब धेरै लामो कुरा छ, हामीले अहिलेलाई भने चाहिँ यहीँ नै अन्त्य गऱ्यौँ। पक्कै पनि नारायण पथमा यति बेला काम भइराखेको छ, यो काम रोकिनु हुँदैन। सामान्य त नभनौँ होइन, उहाँहरूको बिचको टसलले गर्दाखेरि जनताको काम रोकिनु हुँदैन भन्ने खालको कुरा गर्नुभयो दर्शक महानुभाव। अहिले भने चाहिँ धरान उपमहानगरपालिकाको दमकल पनि आइसकेको छ। यो दमकल के को लागि आइराखेको छ भन्ने विषयमा सायद मलाई लाग्छ यहाँको यो दमकलले चाहिँ माटो हान्नुपर्ने, सरी पानी हान्नुपर्ने भएको हुनाले गर्दाखेरि सायद त्यति बेला दमकल आएको भन्ने मलाई लाग्छ। त्यति बेला मेयर साहब तल टुक्रुक्कै बसेर काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, ल यो फाल्नको लागि ल यो गिट्टी बालुवा माटोहरू छ, यसलाई उडाउनको लागि सुरु भइसकेको छ। ल है, रेडी भइसक्यो। ओ ल ल, यति बेला दमकलबाट चाहिँ नि यति बेला यहाँ भएका माटोहरू छन्, ती चिजहरूलाई चाहिँ ल यो ड्रेनभित्र भएको माटोहरू छन्, बालुवाहरू छन्, ती चिजहरूलाई चाहिँ नि यति बेला पखाल्ने काम अहिले भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल र अब भने चाहिँ यहाँको माटो गिटी बालुवाहरू फ्याँकिसकेपछि पखालिसकेपछि ढलाई हुनेवाला छ। ल यति बेला यहाँ पखाल्ने काम धमाधम हुँदैछ है साथीहरू।
हाम्रो श्रमदान आज हुँदैछ। यस श्रमदानको सिलसिलामा काम गर्दा गर्दै एकजना हाम्रो भान्जा आउनु भएको छ, उहाँको बुवा यहाँ हुनुहुन्छ। उहाँले पहिले पनि सहयोग गरिसक्नु भएको छ। के पो तपाईँको नाम त? लक्ष्मण राईजी हुनुहुन्छ। अनि उहाँको छोरा यता शक्ति कुमार राई, धरान 17। उहाँहरूले चाहिँ अलिकति सुम्निमा पारुहाङलाई एक थुकी सुकी हजार थुकी नदी केही टेवा पुग्छ भनेर छोराहरूले पनि आफ्नो नामको लागि सहयोग गर्नुभएको छ 5500। उहाँहरूलाई हामी के भन्नु र यो सुम्निमा पारुहाङबाट आशीर्वाद लागोस्। हामीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। हजुरहरूको परिवारमा सुख शान्ति फैलियोस्, केटाकेटीहरू नराम्रो बाटो नलागोस्, मसिनो जन्मिनेछ भने त्यही हाम्रो सुम्निमा पारुहाङले जहिले तहिले राम्रो गरोस् भन्दै उहाँलाई म यो रसिद दिन चाहन्छु। उहाँले सहयोग गर्नु 5500 रुपियाँ। र यति भन्दै म उहाँलाई सुम्निमा पारुहाङको लागि धेरै धेरै धन्यवाद।
शक्ति कुमार राई।
शक्ति कुमार राई।
हजुर, मेरो छोरा माइला।
ल हजुर,
ए सँगै पढ्ने हो त? ए अस्ति भन्नुभएको ल, हाम्रो मेरो साथसँगै पढेको मेरो छोरा माइला भन्दै हुन्थ्यो हाम्रो लक्ष्मण मामाले।
ल यति बेला सहयोग
यस आज भेट भयो, खुसी लाग्यो है। कस्तो कामहरू गरिराख्दाखेरि
एकदम खुसी लागिरहेको छ।
ल thank you.
म टाढो भएकोले होइन, अब एकदम फिजिकल्ली सहयोग गर्नु नसके पनि अब मनबाट चाहिँ धेरै भइरहेको हुन्छ होइन। खुसी लागिरहेको छ उहाँ जस राम्रो गरिराख्नु भएको छ। यस्तै गर्नुभयो भने धेरै राम्रो हुन्छ। धरान पनि धेरै चेन्ज भएको छ होइन, पहिला भन्दाखेरि धेरै राम्रो भएको छ र अझै राम्रो हुन्छ होला भविष्यमा अझै राम्रो।
कति क्लाससम्म पढ्नुभयो मेयर साहबसँग?
हामीले एसएलसी सँगै दिएको 10सम्म।
एसएलसीसँगै।
हजुर हजुर,
कस्तो लाग्थ्यो नि स्कुल पढाउँदाखेरि उहाँको हुन्छ नि साथीभाइहरूसँग क्या एक प्रकार?
उहाँ राम्रो हुनुहुन्थ्यो। अब हाम्रो क्लासको फर्स्ट बोय हो, ट्यालेन्टेड मान्छे हो उहाँ होइन।
ए फर्स्ट बोय है?
ए उहाँ चाहिँ
हजुर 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 हजुर, ट्यालेन्ट हुनुहुन्थ्यो।
मेयर साहब फर्स्ट बोय। तपाईँ चाहिँ
हामी अब 5 नम्बर 6 नम्बर यस्तै हो।
ए
हजुर हजुर, राम्रो हुनुहुन्थ्यो। हजुर, हामी खोटाङको खारतम्सा कुकुडाँडा भन्छ, कुकुडाँडा माध्यमिक विद्यालय भन्छ।
कहाँ पढ्नु भएको?
हजुर, त्यहाँ पढेको।
उहीँ पढ्नु है।
हजुर हजुर
हाम्रो मेयर साहबको एउटा चिज मलाई सोध्नु मन लागेको कुरा चाहिँ नि, सानैदेखि उहाँ यति एक्टिभ नै हुनुहुन्थ्यो कि कस्तो हुन्छ नि एक खालको मान्छेको नेचर हुन्छ नि एक्टिभ?
हजुर। अलिक एक्टिभ हुने उहाँ, स्कुलतिर पनि यसो कराते सराते केही देखाउने होइन, अनि अलिक जोक्स मजाक गर्ने खालको हुनुहुन्थ्यो।
ए अँ पढाइमा पनि ट्यालेन्ट।
पढाइमा पनि राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ।
कस्तो लाग्छ अहिले आफ्नो साथीसँगै पढेका साथीले आज विश्वभरि नाम कमाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ?
हजुर हजुर, एकदम राम्रो छ। अब उहाँले जे गरिराख्नु भएको छ धेरै राम्रो छ होइन। अब सबैको आफ्नो आफ्नो एउटा काम गर्ने उस हुन्छ, जग्गा हुन्छ। जस्तै हामी कहाँ छौँ, उहाँ कहाँ हुनुहुन्छ, कोही साथीहरू कहाँ छन्, र उहाँले जे गर्नुभएको छ एकदम बोल्ड रूपमा होइन, धेरै राम्रो गर्नुभएको छ। उहाँले आफूलाई पनि चिनाउनु भयो, धरानलाई पनि चिनाउनु भयो, कसरी काम गर्ने, कसरी अब राजनीति गर्ने, कसरी देश बनाउने, यो सब कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो एकदम नयाँ होइन, यो चाहिँ हजुर
अहिले यस्तो लाग्दैन जब मान्छे पदमा पुग्छ, जब ओहदामा पुग्छ, मान्छे नेपालको राजनीतिमा खालि भ्रष्टाचार गर्ने, कमिसन खाने, सेटिङ मिलाउने त्यही मात्रै गरिरहँदाखेरि अनि आउने चुनावको लागि खर्च जम्मा जो गरिरहँदाखेरि होइन, मेयर हर्क साम्पाङले जनताको लोकप्रिय काम गरेर पनि आउने दिनको लागि तयारी गर्न सकिन्छ भन्ने एउटा नमुना उहाँले दिइराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, एकदमै एकदमै, यसमा त कोही डाउटै छैन, एकदमै। यो हजुर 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 हजुर, यो मान्छेलाई पैसा खुवाएर भात मासु रक्सी खुवाएर यो कामै छैन नि होइन, गफ हानेर यो कामै छैन।
राम्रो काम गरेर पनि जनताले विश्वास गर्दो रहेछ नि त होइन?
यो चाहिँ प्र्याक्टिकली जो गर्नुभएको छ यो भने चाहिँ अब एकदमै अब युनिभर्सल, अब कसैले पनि अब विरोध गर्नु नसक्ने, कसैले पनि कुरा काट्नु नसक्ने यो चाहिँ अब होइन, जो युनिभर्सल ट्रुथ भनिन्छ नि त्यस्तै खाले।
हो हो हो
अब यो चाहिँ अब जसले जति विरोध गरे पनि, जस्तै एउटा ढुङ्गालाई मान्छेले यो ढुङ्गै होइन, यो माटो हो अथवा यो चाहिँ कुनै अर्कै चिज हो भने त्यो त ढुङ्गा त ढुङ्गै हो नि होइन।
हो
त्यस्तै कसैले जसले जे भने पनि उहाँ उहाँ नै हो होइन, जो सत्य सत्य नै छ, जे गर्नुभएको छ त्यो चाहिँ एकदम खुसी लाग्छ, राम्रो छ उहाँको तरिका।
हो। अब के छ उहाँलाई केही आफ्नो साथीलाई सहकर्मीलाई केही सुझाव सल्लाह हुन्छ नि एउटा?
हजुर, सहकर्मी भने अब म अहिले त यहाँ धरानमा छैन, बाहिर छु होइन, पछि धरानमै बस्ने मेरो पनि उयो छ।
हजुर।
हजुर हजुर हजुर, मलाई धरान एकदम राम्रो लागेको छ बस्नुको लागि।
बसै सरेर आउने अब धरानै। अहो, ए जमिन लिनु है,
मैले पनि तल जमिन लिएको छु, त्यहीँ सायद बस्छु होला धरानमै अब पछि। हजुर,
उहाँलाई भेटिसक्नुभयो?
पक्कै
भेटेँ, अस्ति पनि भेटेको, अहिले भेटेँ।
ए भेट्नुभयो?
हजुर हजुर हजुर,
चिन्नुभयो उहाँले?
कस्तो नचिन्नु, चिनिहाल्ने
एकदम किन नचिन्नु, हजुर किन नचिन्नु, हजुर हजुर
सँगै एसएलसी सँगै दिएको साथी किन
होइन, कतिपय मान्छे चाहिँ कस्तो भन्छ हाम्रो संस्कार चाहिँ नि, आफू
ए
हजुर हजुर
माथि गएपछि तलकोलाई चिन्दैनन्, साथीलाई पनि चिन्दैनन् भन्ने खालको कुरा छ नि।
हजुर हजुर, त्यस्तो छैन, उहाँले चिन्नुभयो। हजुर, अहिले भर्खरै पनि बोलेको होइन।
बोल्छ है।
हजुर हजुर, हुन्छ हुन्छ,
ल धन्यवाद छ तपाईँलाई होइन। र सबभन्दा ठुलो कुरो तपाईँ फेरि धरानमा बस्ने सोच बनाउनु भएको छ, तपाईँलाई मस्टली एकदम धन्यवाद, स्वागत छ।
हजुर हजुर
बुवा यहीँ हुनुहुन्छ, बुवा हामी कुरा भइरहेको छ होइन।
हजुर हजुर
हर्क साम्पाङलाई जिताउनको लागि चाहिँ है मरिहत्ते गर्नुहुने, अब अङ्कल भन्नुपर्छ, बुवा भनौँ हामीले त होइन।
हजुर हजुर हजुर,
होइन
यहाँ म पनि धरानमै बसेँ सरै ल्याउने, अब यहाँ हजुर यहीँको भोटर हुनु पर्यो।
ल धन्यवाद छ, धेरै धेरै खुसी लाग्यो है।
बसाइ सरेर आउँदै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
बोल्नु सक्दैन, मेरो जिब्रो पनि प्यानस भएको थिएँ, जिब्रो मिग्लत्दैन, बोल्नु हुँदैन कि म चाहिँ बोल्दा अर्को तरिका जिब्रो लट्टिन्छ, त्यो भगवान्मा समस्या, मलाई समस्या।
हो बुवाको अलिकति समस्या छ। हो ल हस्, खुसी लाग्यो। उहाँले कुरा गरिरहनुहुन्थ्यो क्या, उहाँ र हामी धेरै क्लोजली कुरा गरिरहेको थियौँ।
हुन्छ हुन्छ, धन्यवाद। हजुर हजुर
आज जस प्रत्यक्ष रूपमा भन्दै हुनुहुन्थ्यो, आज ठ्याक्कै भेट भयो।
हजुर
फोन गर्नु भएको थियो, सरी फोन उठाउनु पाइनँ, यता व्यस्त उता व्यस्त।
तल्ला गरेँ, तल्ला यहाँ छु, दाजु बोक्दैछु।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस्,
हजुर धन्यवाद।
हजुरको शुभ नाम पनि भन्नु।
मेरो शक्ति कुमार राई। हजुर हजुर।
शक्ति कुमार। हस्, धेरै धेरै धन्यवाद। हस्, दर्शकबिन यति बेला उहाँहरू को हुनुहुन्छ भन्ने कुरा त थाहा पाइसक्नुभयो। हाम्रा मेयर साहबको साथी हुनुहुँदो रहेछ, क्लासमेट हुनुहुँदो रहेछ। मेयर साहबको बारेमा थोरै थोरै यति बेला जानकारी उहाँले दिनुभयो। स्कुलमा सधैँ पहिलो हुने क्लासमा, अनि उहाँको स्वभाव पनि थाहा पाउनुभयो होला होइन, उहाँले भनिसक्नु भएको छ। उहाँ अलिकति कराते देखाउने होइन, अलिकति हुन्छ नि त्यो खालको स्वभावको हुनुहुन्थ्यो भन्ने खालको कुरा पनि यति बेला गर्नुभयो। दर्शकबिन निरन्तर यति बेला बिहानैदेखि छौँ, बिहानैदेखि काम भइराखेको छ। ल यति बेला माथि डोजर पनि आइसकेको छ, यहाँ पुर्ने काम हुँदैछ। धमाधम। ल फर्म सेटिङ गर्ने काम धमाधम भइराखेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, धमाधम फर्म सेट गर्ने काम भइराखेको छ है साथीहरू।
हल्का हल्का जान्दैछु।
तर यहाँ डोजर पनि अगाडि हामी देख्दैछौँ, यहाँ डोजर आइसकेको छ। ल है, ल फर्म सेट गर्ने काम कसैले गरिराख्नु भएको छ भनेदेखि कसैले यति बेला यो खाल्डा फुर्ने काम गरिराख्नु भएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। ल है, ल सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ नि तौर तरिकाले काम गरिराख्नु भएको छ।